नमस्ते नमस्ते, दुवै हात जोडेर तपाईलाई यस कार्यक्रममा हार्दिक स्वागत छ। साथै पवित्र त्रिएक परमेश्वर पिता, पुत्र, पवित्र आत्माको नाउँमा तपाईलाई मेरो हार्दिक अभिवादन। तपाईको बारेमा झुटो कुराहरू गर्दै हिँड्ने, तपाईको बदनाम गर्दै हिँड्ने व्यक्तिको तपाई निन्दा गर्नुहुन्न, तपाई उहाँसँग बदला लिने प्रयास पनि गर्नुहुन्न। त्यो काम गर्ने मानिसले आफूलाई धेरै नै चतुर, चलाक र आफै विजयी भएको उनले महसुस गर्दछ। तर तपाई यी सबै कुरा थाहा पाउँदा पाउँदा पनि कुनै प्रतिवाद गर्नुहुन्न, तपाई चुपचाप बस्नुहुन्छ, मुसु मुसु हाँस्नुहुन्छ। त सबैको अघि तपाईलाई दोष लाउँदा पनि तपाई त्यसको विरोध गर्नुहुन्न। मित्र, के तपाईको जीवन साँच्चै यस्तै किसिमको छ? यदि छ भने त तपाईको जीवन धन्यको जीवन हो। यस्तो जीवनको ठुलो मूल्य हुन्छ। आज म तपाईसित कुराकानी गर्नेछु। म तपाईको आफ्नै भाइ र अहिले तपाई सुन्दै हुनुहुन्छ बिलिभर्स इस्टर्न चर्च समुदायको तर्फबाट प्रस्तुत तपाईको आफ्नै नौलो नेपाली दैनिक कार्यक्रम आत्मिक यात्रा। आदरणीय मित्र, आज म तपाईलाई एउटा विशेष आशिषको, उत्सवको, खुसीको खबर बताउन चाहन्छु कि यही मार्च 11 तारिक अर्थात् फागुन 27 गते बिहिबार 28 वर्षको प्रसारण यात्रा आत्मिक यात्राले पूरा गर्छ। यो सबै परमेश्वरको अनुग्रह हो, तपाईको प्रार्थना हो, तपाईको साथ हो। परमेश्वरलाई धन्यवाद होस्। त्यस दिन हामी विशेष कार्यक्रम प्रसारण गर्नेछौँ पक्कै पनि। आउन सदैव चाहिँ आज पनि एउटा मधुर अर्थपूर्ण गीत भजन सुन्दै आजको सन्देशको निम्ति हाम्रो हृदयलाई तयार गरौँ।
मेरो जीवनभरि परम प्रभुको भजन गाउँदै रहनेछु। मेरो जीवनभरि परम प्रभुको भजन गाउँदै रहनेछु। म बाँचुन्जेल मेरो परमेश्वरमा, म बाँचुन्जेल मेरो परमेश्वरमा स्तुति प्रशंसा गर्नेछु, स्तुति प्रशंसा गर्नेछु। मेरो जीवनभरि परम प्रभुको भजन गाउँदै रहनेछु। मेरो जीवनभरि परम प्रभुको भजन गाउँदै रहनेछु। म बाँचुन्जेल मेरो परमेश्वरमा, म बाँचुन्जेल मेरो परमेश्वरमा स्तुति प्रशंसा गर्नेछु, स्तुति प्रशंसा गर्नेछु।
आत्मिक मानिसहरूको स्वभाव कस्तो हुन्छ, बोलीवचन कस्तो हुन्छ अनि आफ्नो चर्च गिर्जा मण्डलीमा यस्ता मानिसहरूको स्थान कस्तो हुन्छ? बाइबलमा धेरैवटा मण्डली, चर्च, गिर्जा सङ्गतिहरूको बारेमा वर्णन गरिएको छ, होइन त? प्रकाशको पुस्तकमा उल्लेखित 7वटा मण्डली चर्च मध्ये 6वटा मण्डलीका भग्नावेश आज पनि टर्की देशमा पाइन्छन् र यी भग्नावेशहरू एक ऐतिहासिक दर्पणको रूपमा पर्यटकीय आकर्षण बनेका छन् टर्की देशको निम्ति। सत्य कुराको छाप वा डाम इतिहासमा कतै न कतै कुनै कुनामा पक्कै नै छोडिएको हुन्छ, परेको हुन्छ। यो कोरिन्थीको मण्डली वा चर्च ग्रीस राष्ट्रको प्राचीन सहर एथेन्सको 80 किलोमिटर दूरीमा पर्दछ। अहिले यसको नाम कोरिन्थुस कायम रहेको छ। सन्त पावलको दोस्रो सुसमाचार यात्रामा एडी 50 तिर उनले स्थापित गरेका हुन् कोरिन्थको सङ्गति। यस ठाउँबाट तिनी फेरि आफ्नो सेवा सिद्ध्याएर एफेसस सहरतिर लागेका थिए। एफेसस मण्डली टर्कीमा पर्छ र यो कोरिन्थबाट समुद्री बाटो 180 माइल टाढा पर्छ। मण्डली चर्चभित्र धेरै समस्याहरू थिए कोरिन्थमा। कति अनौठो कुरा, आज पनि त है धेरै समस्या छन्। विवाह सम्बन्धी समस्या, भोजन सम्बन्धी समस्या, आकृति पूजन सम्बन्धी समस्या, व्यक्तिगत स्वतन्त्रता सम्बन्धी समस्या, आराधना भक्तिसित सम्बन्धित समस्या, आत्मिक वरदान अनि आत्मिक सेवा सुसञ्चालन अनुशासन सम्बन्धी समस्या, पुनरुत्थान र आउने समय भविष्यबारे प्रश्नहरूसित सन्त पावलले यस कोरिन्थका मण्डलीलाई आफ्नो पत्रीद्वारा बाटो देखाएका छन्। कोरिन्थीको मण्डली वा चर्च वा सङ्गति परमेश्वरको आत्माका दान वरदानले भरिएको थियो। तर कति दुःखको कुरा कि तिनीहरूलाई देख्नेहरूले तिनीहरूको जीवनमा येशू प्रभुलाई देख्दैनथे। तिनीहरूको माझमा फुट थियो, गुटबन्दी थियो। तिनीहरू एकअर्काको विरोध गर्थे। हो, चर्चभित्रै तिनीहरू सधैँ झगडा गर्नलाई तयार हुन्थे। तिनीहरू आराधना सेवा गर्न भेला हुँदा पनि एउटा गुटले अर्को गुटसँग झगडा र विवाद गर्थे। कोरिन्थीहरूको पत्रीहरू पढ्दा हामीलाई थाहा हुन्छ कि तिनीहरूमध्ये एउटाले म पावलको हुँ भन्थ्यो, अर्कोले अपोल्लोसको हुँ भन्थ्यो, अनि कसैले म केफासको हुँ भन्थे। यसरी यसरी आफै आफैलाई उनीहरूले चाहिँ छुट्याएका थिए, गुटबन्दी गरेका थिए। पावलले तिनीहरूलाई सम्झाउँछन्, बुझाउँछन्। तिनीहरूलाई भने कि तिमीहरूको चालचलन शारीरिक भएको कारण मानिसहरूले तिमीहरूमा येशू ख्रीष्टलाई देख्न सक्दैनन्, बरु त्यसले परमेश्वरको नाउँलाई दूषित पारिरहेको छ। तिमीहरूको व्यवहार ठिक छैन, असभ्य छ। याकुबले आफ्नो पत्रीमा मानिसहरूलाई यसरी भनेका छन्, जिब्रोमा लगाम नलगाई बोल्दा, कुराकानी गर्दा प्रेम, शान्ति, मिलाप, धीरज यी सबै कुराहरू नष्ट हुन्छन्। याकुबको 1 अध्यायको 26 पदको आशय वा सार संक्षेप यही नै हो। यस्तो व्यक्तिले मैले आत्मिक वरदान पाएको छु वा मसित कुनै आत्मिक वरदान छ भनी भन्छ भने त्यो त्यति मिल्ने कुरा भएन। येशू ख्रीष्टले भन्नुभयो, यदि तिमीहरूले एकअर्कालाई प्रेम गर्यौ भने तिमीहरू मेरा चेला हो भनी संसारले जान्नेछ। फेरि उहाँले यसो पनि भन्नुभयो, ममा रहो र म साँचो दाखको बोट हुँ र तिमीहरू चाहिँ हाँगाहरू हौ। ममा रह्यो भने तिमीहरू धेरै फल फलाउनेछौ। जुन हाँगाले फल फलाउँदैन त्यसलाई पिताले काटेर आगोमा हालिदिनुहुनेछ। यो वचन सत्य छ। आज पनि धेरै जीवन आगोमा पर्न जान्छन्, किनभने ती जीवनहरूले फल फलाएका हुँदैनन्। के तपाईँले यो वचन ध्यान लगाएर सुन्नुभयो? हाम्रो जीवनमा फल फल्नै पर्छ। कस्तो आशिषमय कुरा। फल फलाएनौ भने जीवन नष्ट हुन्छ। तर एउटा आशिषको कुरा के छ भने हामी फल आफ्नै निम्ति फलाउँदैनौँ, तर अरूको निम्ति फलाउँछौँ। हाम्रो जीवनको फल अरूहरूको आशिषको निम्ति हो। सुन्तलाको बोटले आफ्नो फल आफै खाँदैन, कदापि खाँदैन। आँपको बोटले आफ्नै निम्ति फल फलाउँदैन, तर अरूको निम्ति फलाउँछ। त्यसको फल अरूहरूले पो खान्छन्। फल भनेको चाहिँ अरूहरूको निम्ति हो। आत्मिकी फल, आत्मिक वरदान पनि हाम्रो जीवनबाट अरूले पाउने आशिष हो। हाम्रो जीवनको फल पनि त्यस्तै हो। हाम्रो फल अरूहरूको निम्ति। बाइबलमा गलातीको पत्रीमा सन्त पावलले आत्माको फलको बारेमा लेखेका छन्। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य, दया, भलाइ, विश्वस्तता, नम्रता, संयम हुन्। तपाईको बारेमा झुटो कुरा गर्ने व्यक्ति वा कथा बनाउने व्यक्ति वा नाटक बनाउने व्यक्ति, तपाईको निन्दा र बदनाम गर्ने व्यक्तिको तपाईले निन्दा गर्नुहुन्न। तपाईको हृदयमा बदला लिने भावना छैन।
कसैले तपाईलाई व्यक्तिगत रूपले खुल्लम खुल्ला दोष लाउँदा पनि तपाईँ चुपचाप लागेर बस्नुहुन्छ, उसको विरोध गर्नुहुन्न। तपाईँ कमजोर भएर होइन, तर तपाईँ आत्मिकी रूपले बलियो भएको कारणले गर्दा तपाईँले यो सबै गर्नुहुन्छ। तर तपाईँ यदि कमजोर व्यक्ति हुनुहुन्छ भने तपाईँ रिसाउनुहुन्छ, तपाईँ चम्कनुहुन्छ, तपाईँ उफ्रनुहुन्छ। प्रभु येशू ख्रीष्टले भन्नुभयो यूहन्ना 15 अध्यायको 12-14, मेरो आज्ञा यही हो कि मैले तिमीहरूलाई जसरी प्रेम गरेँ तिमीहरूले पनि एक अर्कालाई त्यसरी नै प्रेम गर। आफ्ना मित्रहरूका लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा ठूलो प्रेम अरू केही हुँदैन। म तिमीहरूलाई जे आज्ञा गर्दछु ती तिमीहरूले गर्यौ भने तिमीहरू मेरा मित्र हौ। सन्त पत्रुसले आफ्नो पत्रीमा यसरी लेखेका छन्, पहिलो पत्रुस 3 अध्यायको 9 पद, खराबीको बदला खराबी नगर्ने अथवा अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हौ, किनकि यसैका निम्ति तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। हो, यो परमेश्वरको जीवित वचन हो, यो उहाँको आज्ञा हो। खराबीको बदला खराबी नगर्ने, अपमानको बदला अपमान नगर्ने, बरु त्यसको सट्टामा आशिष दिने हौ, किनकि यसैका निम्ति तिमीहरू बोलाइएका छौ कि तिमीहरूले आशिष प्राप्त गर्न सक। यदि मानिसहरूले तपाईलाई चोट पुर्याउने, मलाई चोट पुर्याउने, मलाई तपाईलाई दुखित बनाउने कुरा भने भने पनि तपाईँ र मैले आफ्नो हृदयमा बदला लिने भावना राख्नु भएन। बदला कहिले पनि नलिनुहोस्, किनभने दिन फर्केर आउँछ। दिन, समय, ऋतु सब फर्केर आउनेछन्। येशू ख्रीष्टले झैँ क्रुसलाई स्वीकार गर्नुहोस्। तपाईँ र मेरो क्रुस के हो त? त्यही अपमान, निन्दा, झुटो आरोप, बदनामी, खेदो अनि हाम्रो जीवनको निम्ति अलिक नराम्रो व्यवहार। हामीले यसो गर्दा कसलाई फाइदा हुन्छ त? यदि हामी यस्ता कुराहरू सहेर धैर्यता साथ प्रभुतिर हेर्छौँ भने कसलाई फाइदा हुन्छ त? प्रिय मित्र, जब हामी यस्तो व्यवहार गर्छौँ तब मानिसहरूले हाम्रो जीवनमा प्रभु येशू ख्रीष्टको प्रतिबिम्ब देख्न सक्छन्, उहाँको आकृति देख्न सक्छन्, उहाँको स्वभाव र चरित्र हाम्रो जीवनमा देख्न सक्छन्। तिनीहरूले प्रभु येशू ख्रीष्टलाई चिन्न सक्छन्। हाम्रो गाउँ छिमेकमा, स्कुल क्याम्पसमा, खेतबारी, हाट बजारमा मानिसहरूले ख्रीष्टको स्वभाव हामीमा देख्छन्। ओहो, ख्रीष्टको स्वभाव प्रकट गर्ने यो कति ठुलो मौका हाम्रो लागि होइन त? अब हल्ला गरेर प्रचार गर्ने जमाना गयो गयो गयो, प्रचार बाँडेर पिकनिकको जमाना पनि गयो गयो। अब त जीवनले सुसमाचार, ख्रीष्टको जीवनलाई प्रमाणित गर्ने दिन आएको छ। हालेलुया! कति खुसीको कुरा। तपाईहरू मेरो जीवन ख्रीष्ट प्रभुको सुसमाचार र उहाँको चरित्र प्रतिबिम्बित गर्ने जीवन बन्न सकोस्। के तपाईको जीवनमा यस्तै स्वभाव छ? के मेरो जीवनमा यस्तै स्वभाव र आत्माका फलहरू हाम्रो जीवनमा छ? फल नफल्ने प्रत्येक हाँगा काटिनेछन् र आगोमा फालिनेछन्। परमेश्वरको वचनको यो चेतावनी हो। याद गर्नुहोस्, जीवन तपाईँको हो र आफ्नो जीवनको निम्ति असल कुरा रोजेर आफ्नो जीवनलाई अर्थपूर्ण बनाउने जिम्मेवारी, कर्तव्य र अधिकार पनि तपाईँको आफ्नै हो। बोल्दा बोल्दै समयले बिदाई दिइसकेको छ, तर बोल्न कति सजिलो छ होला, तर यही बोलेका कुराहरूमा जीवन समर्पण गर्न कति गाह्रो छ। तपाईँले सायद मलाई चिन्नुहुन्न होला, किनभने मैले नामै भन्दिनँ, तर चिन्नेहरूले मेरो जीवनलाई नजिकबाट देख्नु भएको छ। म प्रयत्नशील छु मेरो जीवनमा, म सङ्घर्ष गर्छु यी कुराहरूमा, तर म आफैलाई भन्छु मैले आफैलाई नम्र तुल्याउनु पर्छ। म आफैलाई भन्छु धैर्यता साथ यी सबै कुरा सहेर ख्रीष्टको चरित्र मेरो जीवनबाट चम्कन पर्छ। अरूलाई भन्न त सजिलो छ, तर आफै त्यही बाटो भएर हिँड्नु गाह्रो हुन्छ। तापनि परमेश्वरको अनुग्रह र उहाँको कृपालाई समातेर तपाईँ र मेरो जीवन उहाँको सुगन्धित बासना छर्ने जीवन निरन्तर बनोस्। परमेश्वरले तपाईँलाई प्रशस्त आशीर्वाद दिउन्।